नमस्कार, टिभी टुडे टेलिभिजनको यो विशेष प्रत्यक्ष प्रसारण उपनिर्वाचन विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। दर्शकवृन्द, आज इलाम र बझाङमा उपनिर्वाचन भइरहेको छ। के कसरी उपनिर्वाचन भइरहेको छ भन्ने विषयमा आज दिनभरि नै हामी यहाँहरूसँगै जोडेर प्रत्यक्ष रूपमा त्यहाँको ताजा अपडेट यहाँहरूमाझ राख्नेछौँ। इलाम र बझाङमा उपनिर्वाचनका लागि आज मतदान भइरहेको छ। बिहान 7 बजेदेखि मतदान सुरु भएको हो। शान्तिपूर्ण रूपमा अहिले पनि मतदान जारी रहेको अवस्था छ, मतदान भइरहेको अवस्था छ। इलाममा प्रतिनिधि सभा क्षेत्र नम्बर 2 र बझाङमा प्रदेश सभा 1 का लागि आज मतदान भइरहेको छ। 7 बजेदेखि सुरु भएको मतदान आज 5 बजेसम्म चाहिँ जारी रहनेछ। अहिलेको कुरा गर्ने हो भने अहिले मतदानका लागि मतदाता लाइनमा लागिरहेको अवस्था छ। इलाम र बझाङमा उत्साह रूपमा चाहिँ मतदाताको सहभागिता रहेको छ र दुवै क्षेत्रमा शान्तिपूर्ण रूपमा बिहान तोकिएकै समयमा 7 बजेदेखि नै एकैसाथ सुरु भएको थियो मतदान। यहाँलाई हामी आज दिनभरि यहाँहरूसँगै रहेर ताजा अपडेट गराउनेछौँ। ताजा अपडेट यहाँ माझ गराउने क्रममा हामी अहिले यहाँसँग प्रत्यक्ष रूपमा जोडिएका छौँ र अहिले शान्तिपूर्ण रूपमा मतदान भइरहेको छ र मतदान शान्तिपूर्ण रूपमा गराउनको निम्ति त्यही अनुसारको सुरक्षा व्यवस्था पनि पारिएको अवस्था छ। अहिले विशेषतः मतदानका निम्ति मतदाताहरू लाइनबद्ध रूपमा लाइनमा लागिरहेको अवस्था छ। बझाङ र इलाममा दुवै क्षेत्रमा शान्तिपूर्ण रूपमा मतदान भइरहेको छ र शान्ति सुरक्षालाई मध्यनजर गर्दै कडा व्यवस्थापन गरिएको अवस्था छ र अहिलेसम्म कुनै पनि त्यस्तो अप्रिय घटना भएको पनि छैन। शान्तिपूर्ण रूपमा मतदान भइरहेको अवस्था पनि छ। मतदान पनि तोकिएकै समयमा ठिक 7 बजे सुरु भएको थियो। सबै निर्वाचन केन्द्रबाट मतदान अहिले भइरहेको अवस्था छ। इलाम 2 मा विभिन्न राजनीतिक दल र स्वतन्त्र गरी 19 जना उम्मेदवार रहेका छन् भने यसैगरी बझाङमा 12 जना चाहिँ सहभागी रहेका छन्, प्रतिस्पर्धामा रहेका छन्। इलाम 2 मा राजनीतिक दल र स्वतन्त्र गरी 19 जना उम्मेदवार छन्। इलाममा चाहिँ सुभाष नेम्वाङको निधन भएपछि आज उपनिर्वाचन भइरहेको हो भने बझाङमा पनि उपनिर्वाचन भइरहेको अवस्था छ। बझाङमा चाहिँ उपनिर्वाचनका लागि 12 जना उम्मेदवार प्रतिस्पर्धामा रहेका छन्। इलामको कुरा गर्ने हो भने इलाम 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य नेकपा एमालेका नेता हुनुहुन्थ्यो उहाँ सुभाष चन्द्र नेम्वाङ। उहाँको चाहिँ गत भदौ 26 गते चाहिँ हृदयघातका कारण मृत्यु भएको थियो। बझाङ 1 को कुरा गर्दा बझाङ 1 का चाहिँ प्रदेश सभा सदस्य नेपाली कंग्रेसका पृथ्वी बहादुर सिंहको गत असार 25 गते सडक दुर्घटनामा परी निधन भएको थियो र यी क्षेत्रमा रिक्त रहेको थियो र आज जुन रिक्त रहेका सिटहरूमा चाहिँ आज उपचुनाव भइरहेको हो, मतदान भइरहेको हो। इलाम उपनिर्वाचनमा नेकपा एमालेका तर्फबाट सुभाष नेम्वाङ, नेपाली कङ्ग्रेसका, यहाँलाई जानकारी गराउँ दर्शकवृन्द, इलामको उपनिर्वाचनमा चाहिँ नेकपा एमालेका तर्फबाट सुभाष नेम्वाङका छोरा सुहाङ नेम्वाङ, त्यसैगरी नेपाली कङ्ग्रेसका डम्बर खड्का, राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू लगायत 19 जना प्रतिस्पर्धामा छन्। विशेष गरेर यो क्षेत्रमा यी तीनवटा पार्टीबीच, यी तीनवटा दलका उम्मेदवार बीच कडा प्रतिस्पर्धा हुने आकलन गरिएको अवस्था छ। यही इलामकै कुरा गर्ने हो भने नेकपा एमालेको तर्फबाट चाहिँ सुहाङ नेम्वाङ, जुन सुभाष नेम्वाङका छोरा पनि हुनुहुन्छ। त्यसैगरी नेपाली कङ्ग्रेसको तर्फबाट चाहिँ डम्बर खड्का, जुन यसअघिको निर्वाचनमा पनि जुन 2079 साल मङ्सिरमा भएको आम निर्वाचनमा पनि उहाँ प्रतिनिधि सभाको उम्मेदवार हुनुहुन्थ्यो। उहाँ चाहिँ सुभाष नेम्वाङसँग थोरै मतान्तरले पराजित हुनुभएको।
भएको अवस्था थियो। अहिले पनि उहाँ नै प्रतिस्पर्धामा हुनुहुन्छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट भने मिलन लिम्बू प्रतिस्पर्धामा हुनुहुन्छ। यी तीन उम्मेदवारबीच कडा प्रतिस्पर्धा हुने आकलन गरिएको छ। यी तीन लगायत 19 जना विभिन्न दलका र स्वतन्त्र गरी 19 जना चाहिँ इलामको उपनिर्वाचनमा प्रतिस्पर्धामा हुनुहुन्छ, चुनावी मैदानमा हुनुहुन्छ। बझाङमा चाहिँ नेपाली कङ्ग्रेसबाट अभिषेक बहादुर सिंह, त्यसैगरी नेकपा एमालेबाट दमन भण्डारी, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट जनक बुढा र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीको तर्फबाट दिलबहादुर सिंह सहित 12 जना प्रतिस्पर्धामा रहनु भएको छ। निकै नै कडा प्रतिस्पर्धाको आकलन गरिएको छ दुवै क्षेत्रमा। राजनीतिक दलहरूले पनि आफ्नो प्रतिष्ठाको निम्ति निकै कडा रूपमा प्रतिस्पर्धा हुने आकलन गरिएको अवस्था छ। यो निर्वाचनलाई, यो उपनिर्वाचनलाई अझ बढी महत्त्वका साथ पनि हेरिएको अवस्था छ। राजनीतिक दलले अझ महत्त्व दिएका छन्। निकै नै प्रतिष्ठाको विषयलाई मानेर राजनीतिक दलहरूले चाहिँ त्यही अनुसारको यसअघि चुनावी प्रचार प्रसार गरिरहेको अवस्था थियो। हजुर दर्शकवृन्द, हामी यहाँहरूसँग प्रत्यक्ष रूपमा जोडिएका छौँ। ताजा अपडेट यहाँहरूमाझ गराउनेछौँ, जुन आज इलाम 2 र बझाङ प्रदेश सभामा उपनिर्वाचनका लागि मतदान भइरहेको छ। यसबारे यहाँलाई हामी प्रत्यक्ष रूपमा ताजा अपडेट गराउनेछौँ। मतदान सुरु भएसँगै प्रमुख दलका र मुख्य प्रतिस्पर्धी भनिएका उम्मेदवारहरूले मतदान गरिसकेको अवस्था छ। इलाममा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेदवार मिलन लिम्बूले मतदान गरिसक्नु भएको अवस्था छ। दर्शकवृन्द, हामी यहाँलाई प्रत्यक्ष रूपमा ताजा अपडेट गराइरहेका छौँ। हामी यहाँलाई ताजा अपडेट गराउने क्रममा बझाङको अहिलेको अवस्थाबारे यहाँलाई जानकारी गराउनेछौँ। पछिल्लो अपडेट बझाङमा कसरी मतदान भइरहेको छ भन्ने बारे हामी थप जानकारी लिनेछौँ। त्यसको लागि बझाङ संवाददाता सुरेश धामी हामीसँग प्रत्यक्ष टेलिफोनमा जोडिनु भएको छ। सुरेशजी,
बझाङमा 74 मतदान स्थलमा रहेका 93 वटै मतदान केन्द्रमा चाहिँ अहिले मतदान भइरहेको छ र यहाँ बझाङमा 61,748 जना मतदाता रहेको यस निर्वाचन क्षेत्रमा जुन अहिले भने लाइनमा देखिँदैनन्, जुन त्यति धेरै लाइन लाग्नुपर्ने अवस्था भने छैन।
हजुर
अहिले चाहिँ सबै केन्द्रहरूमा पातलो देखिन्छ जनताको उपस्थिति, मतदाताको उपस्थिति। र बझाङमा जुन यो बिहानको समय भएर पनि होला, काममा व्यस्त हुनाले यो बाली भित्र्याउने कामहरू भइरहेको भएर पनि होला, बिहानको समयमा अलिकति शीतल हुने भएकाले पनि काम गरेर दिउँसो पख खाना खाइसकेपछि मतदाताहरू मतदान केन्द्रमा आउने पनि बताइएको छ।
हजुर हजुर
त्यसै गरेर मतदान जुन कार्य व्यवस्थित र सुरक्षित बनाउनका लागि यहाँ बझाङमा 1500 बढी सुरक्षाकर्मी परिचालन गरिएको छ भने सुरक्षा समितिको विश्लेषण अनुसार 13वटा मतदान केन्द्र अति संवेदनशील रहेको र सोही अनुसार व्यवस्थापन गरिएको पनि बताइएको छ।
हजुर हजुर
यस बझाङमा अहिलेसम्म जुन 15 जनासम्म प्रहरी एउटा मतदान केन्द्रमा खटाइएको छ सुरक्षा संवेदनशीलता हेरेर र थप सुरक्षाकर्मी सहितको मोबाइल टोली पनि गस्ती गरिरहेको छ र नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र राष्ट्रिय अनुसन्धान विभागका सुरक्षाकर्मीहरूले पनि समन्वयताका रूपमा काम गरिरहेको छ यहाँ।
हजुर, मतदान चाहिँ जुन बिहान 7 बजेदेखि सुरु हुने भनिएको थियो, तोकिएकै समयदेखि सुरु भएको हो त्यहाँ पनि?
हजुर, तोकिएकै समयदेखि सुरु भयो कि मतदान केन्द्रहरूमा केही समय ढिलो मतदान भए पनि अहिले चाहिँ सबै मतदान केन्द्रहरूमा चाहिँ सुरु भइसकेको छ।
हजुर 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 हजुर,
शान्तिपूर्ण रूपमा चाहिँ अहिले मतदान भइरहेको छ।
कति मत खस्यो केही जानकारी छ यहाँलाई?
अहिलेसम्म निर्वाचन आयोगको जानकारी दिए अनुसार 9:45मा मैले डाटा लिएको थिएँ र त्यति बेलासम्म सबै मतदान केन्द्रहरू गरेर 5% मत खसेको जानकारी गराइएको थियो।
हजुर
मैले जयपृथ्वी नगरपालिका 3 स्थित पाण्डु माध्यमिक विद्यालय पणेश मतदान केन्द्रमा गएको थिएँ र 9:45 बजेसम्म त्यहाँ क र ख गरेर दुईटै क्षेत्रबाट 155 महिला र 96 पुरुष गरी 251 मत उक्त निर्वाचन क्षेत्रमा खसेको थियो।
हजुर सुरेशजी, अब बझाङका केही मतदान केन्द्रहरूमा चाहिँ अलि असहज भौगोलिक विकटता पनि रहेको छ। अब त्यसको सहजताका निम्ति चाहिँ के व्यवस्था गरिएको छ?
होस्, अहिले गाडीको व्यवस्था जुन उम्मेद्वार लगायत सम्बन्धित पार्टीहरूले पनि आफ्ना मतदाताहरूलाई लिनका लागि नसक्ने मतदाताहरू जुन वृद्ध वृद्धाहरू, बाल वृद्ध वृद्धाहरू र अशक्त कोही छ भनेपछि उनीहरूलाई चाहिँ गाडी को व्यवस्था गरेर चाहिँ मतदान केन्द्रसम्म ल्याउने व्यवस्था गरिएको छ।
हजुर हजुर
अब हाम्रो त्यही मतदान केन्द्रमै दुईजना तिनजना आफ्नो चाहिँ क्रियामा बसिराख्नु भएको थियो आमाको र उनीहरूले पनि मतदान गरेको छ।
हजुर
यसरी पनि मतदाताहरू मतदान केन्द्रसम्म पुगिसकेका छन्। धेरै बझाङको विकट ठाउँका जुन
हजुर। अब हजुर, मतदान केन्द्रसम्म पुगेकाहरूको लागि चाहिँ मतदान गर्न सहज वातावरण बनाउनको निम्ति विशेष गरेर अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिकको लागि चाहिँ लाइनको व्यवस्थापन कसरी मिलाइएको छ?
हजुर, लाइनको व्यवस्थापन पुरुषका लागि अलग लाइन, महिलाका लागि अलग लाइन बनाइएको छ र अपाङ्गहरूका लागि चाहिँ भित्र प्रवेश गरेर बस्ने व्यवस्था मिलाइएको छ थुप्रै मतदान केन्द्रहरूमा र उहाँहरूले चाहिँ वृद्ध वृद्धा अशक्तहरूले अब पछिसम्म लाइन कुर्नुपर्ने अवस्था छैन।
हजुर
उहाँहरूलाई चाहिँ अहिले कति पुग्ने बित्तिकै उहाँहरूलाई चाहिँ प्राथमिकतामा राखेर पनि मतदानमा सहभागी गराइएको छ।
हजुर। अब संवेदनशीलतालाई मध्यनजर गरेर चाहिँ सुरक्षाको व्यवस्थापन कसरी गरिएको छ त्यहाँ?
हजुर, मतदान केन्द्रमा हुने जुन हिंसात्मक त्यस्तै ध्वंसात्मक र अवाञ्छित गतिविधिको पूर्व सूचना आएको अवस्थामा पनि दलहरू समर्थकहरूबीच झैझगडा भएको अवस्थामा तथा कुटपिट भई मतपत्र मतपेटिका तहस नहस हुन सक्ने अवस्था आएमा जुन भिडभाड हुने अवस्था, यस्तो आक्रोशित भिडभाड भएमा आक्रमण हुन सक्ने अवस्था आएमा चाहिँ मतदान केन्द्र कब्जा लिएमा यस्तो जुन अवाञ्छित क्रियाकलापहरू गरी मतदान बिथोल्न खोजेमा अवरोध पुर्याएको अवस्थामा सुरक्षाकर्मीहरूले बल प्रयोग गर्न सक्ने समेत भनिएको छ।
हजुर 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 हजुर
र अहिले को अवस्थामा त्यस्तो छैन।
हजुर
अहिले शान्तिपूर्ण रूपमै मतदान भइरहेको छ यहाँको निर्वाचन क्षेत्र र मतदान स्थलहरूमा। यो सुरक्षा व्यवस्था मिलाइएको छ। सशस्त्र प्रहरी बल, सुरक्षा प्रहरी देखि लिएर संवेदनशीलताका आधारमा कहाँ कतिजना सुरक्षा कर्मी आवश्यकता पर्ने हो त्यो आधारमा चाहिँ जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयले चाहिँ प्रहरी खटाइएको छ।
हजुर
त्यसै गरी जुन कुनै ठाउँहरूमा त्यस्ता अवाञ्छित क्रियाकलापहरू भइहाल्यो, हिंसात्मक क्रियाकलाप भइहाल्यो भने पनि फेरि जिल्लाबाट सुरक्षा कर्मी चाहिँ खटाउने भनेर चाहिँ जुन मोबाइल गस्ती टोली लगायत सुरक्षा कर्मीहरूको थप प्रबन्ध पनि मिलाइएको छ।
हजुर। अब सुरेशजी, जस्तो 5 बजे मतदान सकिएपछि चाहिँ मतपेटिकाहरू मतगणना स्थलमा लगेर आजैदेखि मतगणना गर्ने या के छ त्यसको व्यवस्थापन, केही जानकारी पाउनु भएको छ त्यसबारे?
हजुर, त्यसको लागि मतपेटिका मतदान स्थलसम्म 5 बजेपछि चाहिँ आज मतगणना स्थल ल्याउने र सर्वदलीय बैठक बसालेर सर्वदलीय बैठकमा कुराकानी भए अनुसार नै मतगणना कहिले गर्ने, के गर्ने भन्ने कुराहरू चाहिँ सर्वदलीय बैठक बसिसकेपछि मात्रै थाहा हुने जानकारी गराएको छ अहिले मुख्य निर्वाचन आयोगको कार्यालयले।
हजुर हजुर हजुर। अब सुरेशजी, यहाँले भन्नुभएको थियो मतदाताको न्यून उपस्थिति रहेको छ। यहाँले आकलन गर्दा, मूल्याङ्कन गर्दा चाहिँ भनौँ घरकै कामको व्यस्तताले हो या उपनिर्वाचनमा त्यति धेरै ध्यान नदिएर हो अहिले न्यून रूपमा चाहिँ मतदाता उपस्थित रहेको, के छ त्यहाँ उत्साह यहाँले बुझ्नु भएको?
हजुर, एउटा त उपनिर्वाचनमा पहिलेको जस्तै उत्सुकता छैन। जुन जनताहरूले घर दैलो अभियान गरिरहँदाखेरि पनि थुप्रै किसिमका जनताहरूले प्रतिक्रिया दिएका जुन उम्मेदवारहरू लगायत चाहिँ घर दैलो अभियानमा जाने नेताहरूले बताउने गरेका थिए।
हजुर
पछिल्लो समयमा चाहिँ अलिकति निराशा भएको, भोट दिएर चाहिँ के नै हुने हो र जस्तो पनि लाग्ने भएर पनि होला। र अर्को भनेको अहिले कामको सिजन, खेती बाली भित्र्याउनु पर्ने भएर पनि होला।
हजुर
अब खाना खाइसकेपछि चाहिँ आउँछन् भन्ने आश गरिएको छ। पातलो उपस्थिति छ, तर पनि मतदातामा पछिल्लो केही निरुत्साहितता, केही अलिकति निराशा चाहिँ देखिएको छ।
हजुर हजुर। अब राजनीतिक दलहरूले चाहिँ कसरी लिएका छन् यो उपनिर्वाचनलाई?
हजुर, बझाङमा मुख्य गरेर नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच चाहिँ मुख्य प्रतिस्पर्धा हुने आकलन गरिएको छ।
हजुर।
प्राय अरू पार्टीहरू पनि अस्तित्व जोगाउनका लागि, आफ्नो मतहरूलाई सुरक्षित गर्नका लागि चाहिँ लागि नै राख्नु भएको थियो र अहिले मतदान सुरु भइसकेको छ। जुन पृथ्वी बहादुर सिंह यहाँको जुन आन्तरिक सुदूरपश्चिम प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्री हुनुहुन्थ्यो र उहाँको निधन भएपछि उहाँको क्षेत्रमा आज निर्वाचन भइरहेको छ र नेपाली काङ्ग्रेसबाट उहाँकै छोरा अभिषेक बहादुर सिंह चुनावी मैदानमा हुनुहुन्छ बझाङबाट। त्यसै गरेर चाहिँ नेपाली काङ्ग्रेसबाट उहाँ हुनुहुन्छ भने नेकपा एमालेबाट दमन भण्डारी चाहिँ मतदान अहिले चाहिँ उहाँले पनि मतदान गरिसक्नु भएको छ, उहाँ चुनावी मैदानमा हुनुहुन्छ। त्यसै गरेर जम्मा 11 जनाको उम्मेदवारी बझाङमा रहेको छ र माओवादी केन्द्रबाट जनक बुढा, राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट किशोर खड्का, एकीकृत समाजवादीबाट दिलबहादुर सिंह, त्यस्तै नेमकिपा पार्टीबाट खगेन्द्र बहादुर शाही र जनमत पार्टीबाट सुशीला देवी विष्ट एकमात्र महिला उम्मेद्वार हुनुहुन्छ भने सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चबाट दीपक बहादुर खड्का, जनता समाजवादीबाट रामबहादुर खड्का र नेसनल रिपब्लिक नेपाल पार्टीबाट कमल धरती मगर र राष्ट्रिय मातृभूमि पार्टीबाट चाहिँ गजेन्द्र बहादुर थापा गरी जम्मा 11 जना चुनावी मैदानमा छन्। बझाङमा मुख्य प्रतिस्पर्धा चाहिँ नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच हुने आकलन गरिएको छ।
हजुर सुरेशजी, अब मुख्य प्रतिस्पर्धा नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच हुने आकलन गरिरहँदा यसअघिको निर्वाचनमा नेपाली कङ्ग्रेसका उम्मेदवार विजय हुनुभएको अवस्था थियो भने अहिले त्यही मत केही फेरिने देखिन्छ या के देखिन्छ?
हजुर, जस्तो पहिले नेकपा एमालेका नेपाली काङ्ग्रेसका उम्मेदवारलाई विजय गराउँदाखेरि उति बेला चाहिँ नेपाली काङ्ग्रेसलाई नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रको पनि साथ रहेको थियो भने अहिले दलहरू छुट्टा छुट्टै आफ्नै उम्मेदवारलाई चाहिँ मैदानमा लगेर आफैले उम्मेदवारी दिएर चाहिँ चुनावी मैदानमा छुट्टा छुट्टै प्रतिस्पर्धा गरिरहेका छन्।
हजुर
र नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेस तीनवटा दल मिलेर उति बेला नेपाली काङ्ग्रेसले चुनाव जितेको थियो। त्यही पनि 1500 भन्दा कम मतान्तरले चाहिँ चुनाव जितेको थियो र अहिले पनि यो क्षेत्रमा चुनाव गरिरहँदाखेरि छुट्टा छुट्टै सबै दलहरू चाहिँ चुनावी मैदानमा होमिएको भएर, चुनावी मैदानमा प्रतिस्पर्धा गरिरहेको भएर पनि अहिले कम्पिटिसन हुने र प्रतिस्पर्धा निकै देखिने भएको छ। अहिले ठ्याक्कै भन्न सकिने अवस्था छैन।
हजुर। अब त्यहाँका मतदातासँग यहाँले केही कुरा बुझ्दा या के जानकारी लिँदा चाहिँ उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो छ?
हजुर, अब कुनै जनताहरू, कुनै मतदाताहरूले चाहिँ भोट हालौँ हाल्नका लागि र कुनै मतदाताहरूले चाहिँ राम्रो मान्छेलाई चुन्नुपर्छ, पार्टीभन्दा पनि व्यक्ति हेर्नुपर्छ भन्ने किसिमका प्रतिक्रियाहरू पनि दिनुभएको थियो भनेपछि अब कुनै जनताहरूले जति जसलाई भोट दिए पनि केही पनि हुँदैन, अब विकास गर्ने कोही पनि होइनन्, सबै आफ्ना लागि हुन्, जनताको लागि कोही पनि गर्दैन भन्ने किसिमको अलिकति निरुत्साहितता, अलिकति निराशा रहेको थियो।
हजुर हजुर
तर पनि भोट हालौँ न भन्ने तरिकाले पनि थुप्रै जनताहरूले चाहिँ भोट हाल्नका लागि चाहिँ मतदान स्थल र मतदान केन्द्रमा चाहिँ आएको देखिन्छ।
हजुर हजुर हजुर। अहिले त्यहाँका उम्मेदवारहरूले चाहिँ मतदान गरिसकेको अवस्था हो?
हजुर, उम्मेदवारहरूले मतदान गरिसकेको अवस्था छ। आफ्नो मतदान स्थल र मतदान केन्द्रहरूमा गएर यहाँका यो सबै उम्मेदवारहरूले चाहिँ मतदान गरिसकेको अवस्था छ।
हजुर
नेकपा एमालेका उम्मेदवार दमन भण्डारीलाई चाहिँ प्रीति शोक परेको थियो र उहाँको बुवाको निधन भइसकेपछि उहाँ क्रियामा हुनुहुन्थ्यो, उहाँले पनि आएर चाहिँ मतदान गरिसकेको खबर प्राप्त भएको छ।
हजुर, जस्तो उम्मेदवारहरूको प्रतिक्रिया बुझ्दा चाहिँ के छ उहाँहरूको धारणा, यहाँले के बुझ्नुभयो?
उम्मेदवारहरूले अहिले जुन जित्छौँ, हाम्रो जित सुनिश्चित छ भनेर नेकपा एमाले पनि त्यस्तै किसिमको प्रतिक्रिया दिइरहेको छ।
हजुर
हाम्रो जनताले राम्रो प्रतिक्रिया दिएका छन्, जनता हामीसँग उत्साहित छन् हामी देखेर भनेर नेकपा एमाले र नेपाली काङ्ग्रेस, त्यस्तै नेकपा एकीकृत समाजवादीले पनि आफ्नो पार्टीले जित्ने दाबी गरिरहेका छन् भने अन्य साना दलहरूले सुरुवात भएको र जनताले मत बदल्ने, पुराना दलहरूलाई भन्दा पनि नयाँ दलहरूलाई सहयोग गर्ने र पहिले जिताएकाहरूलाई भन्दा पनि अवसर नपाएकालाई चाहिँ यहाँको जनताले चाहिँ भोट दिन्छन् भन्ने चाहिँ आशा नयाँ दलहरू र जुन पहिले साना दलहरूमा पनि यो आशा भने कायमै छ, आशा मरेको छैन।
हजुर, हस् सुरेशजी, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँगै रहनुहोला, हामी फेरि पनि यहाँबाट ताजा अपडेट लिनेछौँ। दर्शकबिन, हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो बझाङ संवाददाता सुरेश थामी। बझाङको ताजा अपडेट उहाँले हामीलाई गराउनु भएको छ। बझाङ 1मा उपनिर्वाचन भइरहेको हो। सुदूरपश्चिम प्रदेशका कानुन मन्त्री पृथ्वी बहादुर सिंहको निधन भएपछि आज बझाङमा चाहिँ उपनिर्वाचन भइरहेको हो। बझाङ क्षेत्र नम्बर 1बाट नेपाली कङ्ग्रेसबाट निर्वाचित सांसद सिंहको चाहिँ 2080 असोज 5 गते जीप दुर्घटनामा परी निधन भएको थियो। उहाँको निधन भएपछि बझाङ 1मा उपनिर्वाचन भइरहेको हो र सिंह चाहिँ 2079मा नेपाली कङ्ग्रेसबाट बझाङ 1बाट निर्वाचित हुनुभएको थियो। अहिले उहाँको ठाउँमा चाहिँ अभिषेक सिंह जुन नेपाली कङ्ग्रेसबाट प्रतिस्पर्धामा रहनु भएको छ। दर्शकबिन, यहाँलाई इलामको ताजा अपडेट जानकारी गराउँदा इलाममा चाहिँ अहिलेसम्म 20% मत खसिसकेको अवस्था छ। इलामका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार चाहिँ अहिलेसम्म 23,000 भन्दा बढी मत खसिसकेको अवस्था छ। इलाम 2मा मतदाता चाहिँ 1,25,889 रहेका छन्। अहिलेसम्म सबै मतदान केन्द्रहरूमा चाहिँ शान्तिपूर्ण तरिकाले मतदान भइरहेको अवस्था छ। बिहान 7 बजेदेखि चाहिँ मतदान सुरु भएको थियो। अहिलेसम्म चाहिँ मर्यादित रूपमा शान्तिपूर्ण रूपमा भयरहित वातावरणमा मतदान भइसकेको छ र अहिलेसम्म 20% मत चाहिँ खसिसकेको अवस्था छ। इलाममा 79 मतदान स्थल र 149वटा मतदान केन्द्र छन् र उपनिर्वाचनमा चाहिँ 12 दल र 7वटा स्वतन्त्र उम्मेदवार चाहिँ चुनावी प्रतिस्पर्धामा रहेका छन्। यहाँलाई हामी प्रत्यक्ष रूपमा ताजा अपडेट गराउनेछौँ। दर्शकबिन, आज उपचुनावका लागि मतदान भइरहेको छ। बिहान 7 बजेदेखि सुरु भएको मतदान बेलुका 5 बजेसम्म जारी रहनेछ। इलाम 2 प्रतिनिधि सभाका लागि र बझाङ 1मा प्रदेश सभाका लागि उपनिर्वाचन भइरहेको हो। यहाँलाई हामी ताजा अपडेट गराउनेछौँ। प्रत्यक्ष रूपमा यहाँहरूसँगै जोडेर आज दिनभरि यहाँहरूसँगै रहेर हामी प्रत्यक्ष रूपमा उपनिर्वाचनबारे यहाँलाई जानकारी गराउनेछौँ। हाम्रा संवाददाताहरूसँग पनि त्यहाँको पछिल्लो अवस्थाबारे हामी जानकारी गराउनेछौँ। पक्कै पनि उपनिर्वाचनलाई भयरहित वातावरणमा शान्तिपूर्ण रूपमा र मर्यादित रूपमा निष्पक्ष स्वतन्त्र रूपमा सम्पन्न गर्नको निम्ति त्यही अनुसारको व्यवस्थापन गरिएको निर्वाचन आयोगले जनाएको छ र त्यही अनुसारको सुरक्षा व्यवस्थालाई पनि कडा पारिएको जनाइएको छ। मतदान सुरु भएसँगै प्रमुख दलका उम्मेदवारहरूले पनि मतदान गरिसकेको अवस्था छ। यहाँलाई जानकारी गराउँदा निर्वाचन आयोगले चाहिँ आयोगबाट प्रकाशित अन्तिम नामावलीमा नाम समावेश भएका मतदाताले चाहिँ आयोगबाट जारी भएको मतदाता परिचय पत्र, नेपाली नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, राहदानी, स्थायी लेखा नम्बर परिचय पत्र, सवारी चालक अनुमति पत्र मध्ये कुनै एक सक्कल प्रमाण लगेर चाहिँ मतदान गर्न र ढुक्क भएर मतदान गर्न अपिल गरेको छ। यो सँगै मतदान गर्नु चाहिँ मतदाताको मौलिक अधिकारभित्र पनि पर्दछ र त्यो मतदाताले आफ्नो मताधिकार प्रयोग गर्न पनि अपिल गरेको छ निर्वाचन आयोगले। पक्कै पनि आज भइरहेको उपनिर्वाचनमा मतदाताको पनि ठूलो भूमिका रहेको हुन्छ। एउटा इमान्दार सक्षम जनप्रतिनिधि छान्नको निम्ति उम्मेदवारको महत्त्वपूर्ण भूमिका हुने भएको हुनाले उम्मेदवार पक्कै पनि मतदाताले आफ्नो मताधिकार प्रयोग गर्नु पनि निकै नै आवश्यक, अति आवश्यक मानिन्छ। त्यसैले निर्वाचन आयोगले पनि सबै मतदातालाई आफ्नो मताधिकार प्रयोग गर्न आग्रह गरेको अवस्था छ र उपनिर्वाचनका लागि मतदान गर्न जानको लागि कुनै पनि भय हुनुपर्ने अवस्था छैन भनेको छ निर्वाचन आयोगले। पक्कै पनि कुनै अप्रिय घटना नहोस् भनेर त्यसै अनुसारको सुरक्षा व्यवस्था मिलाइएको र सबै वर्गका निम्ति पनि त्यही अनुसारको व्यवस्थापन गरिएकाले ढुक्क भएर मतदान स्थलमा गएर मतदान गर्न आह्वान गरिएको अवस्था छ। बझाङको यहाँलाई जानकारी गराउँदा बझाङ एकमा चाहिँ प्रदेश सभाका निम्ति आज मतदान भइरहेको अवस्था हो। बझाङ 1 कमा चाहिँ कुल 61,748 मतदाता रहेका छन् र 74 मतदान स्थल र 93 चाहिँ मतदान केन्द्र रहेका छन्। हामी यहाँलाई बझाङको जानकारी गराइरहेका छौँ दर्शकबिन। बझाङमा 61,748 मतदाता रहेका छन्। त्यसमध्ये चाहिँ 74 मतदान स्थल र 93 चाहिँ मतदान केन्द्र रहेका छन्। त्यसमध्ये 31 केन्द्र सामान्य, 30 संवेदनशील र 23लाई चाहिँ अति संवेदनशील मानिएको छ र त्यही अनुसार चाहिँ सुरक्षाको व्यवस्थापन पनि गरिएको अवस्था छ। बझाङको उपनिर्वाचनमा चाहिँ 12 जना उम्मेदवार प्रतिस्पर्धामा रहेका छन्। विशेष त बझाङमा नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच कडा प्रतिस्पर्धा हुने आकलन गरिएको अवस्था छ। यसअघि जुन नेपाली कङ्ग्रेसका उम्मेदवार विजय हुनुभएको थियो र यो पल्ट चाहिँ मत नेपाली कङ्ग्रेसमै जान्छ या उल्टेर नेकपा एमालेमा जान्छ भनेर विभिन्न टीका टिप्पणी पनि भइरहेको अवस्था छ। यसैगरी इलामको कुरा गर्ने हो भने इलाम 2मा चाहिँ प्रतिनिधि सभा सदस्य सुभाष नेम्वाङको निधन भएपछि उपनिर्वाचन भइरहेको हो। इलाम 2बाट प्रतिनिधि सभामा निर्वाचित सुभाष चन्द्र नेम्वाङको निधन भएकाले चुनाव भइरहेको हो र बझाङमा यसअघि पनि हामीले जानकारी गरायौँ, प्रदेशसभाका सदस्य पृथ्वी बहादुर सिंहको निधन भएपछि चाहिँ त्यहाँ उपचुनाव हुन लागेको हो। इलाम 2मा 1,16,889 मतदाता रहेका छन् भने 79 मतदान स्थल र 149 मतदान केन्द्र रहेका छन्। इलाममा विभिन्न राजनैतिक दल र स्वतन्त्र गरी 19 जना उम्मेदवार चाहिँ प्रतिस्पर्धामा रहेका छन्। यस्तै बझाङ कमा भने कुल 61,748 मतदाता रहेका छन् भने 74वटा मतदान स्थल र 93 मतदान केन्द्र रहेका छन्। बझाङको उपचुनावमा 12 जना प्रतिस्पर्धामा रहेका छन्। दर्शकबिन, यहाँलाई हामीले जानकारी गरायौँ। अहिले इलाम र बझाङमा उपनिर्वाचनका लागि मतदान भइरहेको छ। बिहान 7 बजेदेखि मतदान सुरु भएको थियो र बेलुका 5 बजेसम्म मतदान गर्न सक्ने व्यवस्था मिलाइएको छ।
र मतदान गर्नको निम्ति ढुक्क भएर जान पनि निर्वाचन आयोगले अपिल गरेको छ। त्यही अनुसारको सुरक्षा व्यवस्था मिलाइएको र भयरहित शान्तिपूर्ण रूपमा निष्पक्ष रूपमा उपनिर्वाचन सम्पन्न गर्नको निम्ति सुरक्षा व्यवस्था कडा पारिएको र निर्धक्क भएर मतदातालाई आफ्नो मताधिकार प्रयोग गर्न निर्वाचन आयोगले अपिल गरेको अवस्था छ। सुरक्षा व्यवस्थालाई चाहिँ कडा पारिएको छ। निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित बनाउनका लागि चाहिँ उपनिर्वाचन सुरक्षा योजना 2081 तयार गरी कार्यान्वयनमा ल्याइएको हो र निर्वाचनको क्रममा देखिन सक्ने सुरक्षा चुनौतीलाई चाहिँ सूक्ष्म अध्ययन गरी आम मतदातालाई चाहिँ ढुक्क भएर आफ्नो अधिकार प्रदान गर्ने वातावरण निर्माणमा चाहिँ प्रहरी जुटेको र त्यही अनुसारको सुरक्षा मिलाइएकाले चाहिँ ढुक्क भएर मतदान गर्न अपिल गरिएको छ। यसैगरी मतदाता र मतदान स्थलदेखि मतगणनासम्म चाहिँ भरपर्दो सुरक्षा योजना का निम्ति चाहिँ बन्दोबस्त गरिएको र त्यही अनुसारको चाहिँ सुरक्षा जनशक्ति खटाइएको छ। निर्वाचनलाई सुरक्षित र भयरहित वातावरणमा सम्पन्न गर्नलाई प्रहरीले चाहिँ अन्य सुरक्षा निकायसँग पनि सहकार्य गरेको अवस्था छ। प्रहरीले उपनिर्वाचनका लागि इलाम क्षेत्र नम्बर 2 र बझाङ प्रदेश सभा कमा 2387 प्रहरी जनशक्ति परिचालन गरेको छ। निर्वाचनलाई सफल बनाउनको निम्ति प्रहरीले इलाममा 79 मतदान स्थलका चाहिँ 149 मतदान केन्द्रमा 1363 प्रहरी परिचालन गरेको छ भने बझाङ प्रदेश सभा क को उपनिर्वाचनका निम्ति चाहिँ 74 मतदान स्थलको 93 मतदान केन्द्रमा 1024 प्रहरी जनशक्ति परिचालन गरेको छ। सो क्षेत्रमा 32 केन्द्रलाई संवेदनशील र 30वटा केन्द्रलाई संवेदनशील र 31 केन्द्रलाई सामान्य प्रकृतिको रूपमा चाहिँ वर्गीकरण गरेर त्यही अनुसारको सुरक्षा व्यवस्था मिलाइएको अवस्था छ। दर्शकवृन्द, हामी यहाँसँग प्रत्यक्ष रूपमा जोडिएर ताजा अपडेट गराइरहेका छौँ। अहिले हाम्रो प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ इलामबाट। दर्शकवृन्द, हामी निरन्तर रूपमा यहाँसँग जोडिएर प्रत्यक्ष रूपमा ताजा अपडेट गराउनेछौँ। हाम्रा विभिन्न संवाददाताहरूसँग पनि कुराकानी गर्नेछौँ। विशेष गरेर इलाम र बझाङका संवाददाताहरूसँग हामी कुराकानी गर्नेछौँ। त्योसँगै हामी त्यहाँको सुरक्षा निकायसँग, प्रशासनसँग पनि कुराकानी गर्नेछौँ। सुरक्षा व्यवस्थालाई कसरी मिलाइएको छ, कसरी व्यवस्थापन गरिएको छ भन्ने विषयमा पनि हामी जानकारी लिनेछौँ। त्यसका निम्ति हामी प्रत्यक्ष रूपमा उहाँहरूसँग जोडिएर थप जानकारी लिनेछौँ। हामी लिने प्रयास गरिरहेका छौँ। यहाँलाई जानकारी गराउँदा अहिलेसम्म इलाममा 20% मत खसिसकेको अवस्था छ र उत्साहित रूपमा मतदाताहरू मतदान स्थलमा पुगेर मतदान गरिरहेको अवस्था पनि छ। लामबद्ध रूपमा लाइनमा मतदाता रहेका छन्। अहिले आफ्नो मताधिकार प्रयोग गर्नको निम्ति मतदाताहरू लाइनमा लागिरहेको अवस्था छ। र अशक्त अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिकको लागि पनि छुट्टै किसिमको लाइनको व्यवस्था गरिएको छ र मतदान गर्नको निम्ति विशेषतः दुवै क्षेत्रमा बझाङ र इलाममा सहज वातावरण गरिएको छ र सहज व्यवस्थापन गरिएकाले धेरै समय मत नलाग्ने पनि आकलन गरिएको छ। मतदान तोकिएकै समयमा सम्पन्न हुने आकलन गरिएको अवस्था छ। छुट्टा छुट्टै लाइनको व्यवस्था गरिएकाले तोकिएको समयमा नै मतदान सम्पन्न हुने र आज मतदान सम्पन्न भइसकेपछि चाहिँ आज नै मतपेटिकाहरू मतगणना स्थलमा लगेर सर्वदलीय बैठक बसेर आजैदेखि मतगणना गरेर 2 दिनभित्रै अन्तिम मत परिणाम सार्वजनिक गर्ने चाहिँ निर्वाचन आयोगले जनाएको छ। दर्शकवृन्द, हुन त यो उपनिर्वाचन हो, दुई ठाउँमा उपनिर्वाचन भइरहेको छ, एउटा प्रदेश सभा सदस्यका लागि, एउटा चाहिँ प्रतिनिधि सभा सदस्यका लागि। तर राजनीतिक दलहरूले चाहिँ यो प्रतिष्ठाका साथ हेरेको अवस्था छ। अहिले राजनीतिक दलहरूप्रतिको वितृष्णा बढिरहेका अवस्थालाई लिएर चाहिँ यो निर्वाचनलाई राजनीतिक दलहरूले निकै नै चासोका साथ हेरेका छन् र त्यही अनुसार यसअघि प्रचार प्रसारमा लागेको अवस्था पनि थियो। आफ्नो जित सुनिश्चित हुने दाबी पनि गरिरहेको अवस्था छ। विशेष त इलाममा प्रतिनिधि सभाको लागि उपनिर्वाचन भइरहेको छ, अहिले मतदान भइरहेको छ र इलाममा चाहिँ तीनवटा पार्टी बीच कडा प्रतिस्पर्धा हुने आकलन गरिएको छ। नेपाली कंग्रेस, नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीबीच कडा प्रतिस्पर्धा हुने आकलन गरिएको छ। विशेष गरेर नयाँ पार्टीलाई, नयाँ उम्मेदवारलाई चाहिँ अब मतदाताले मतदान गर्छन् भन्ने विश्वास राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको अवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो जित सुनिश्चित हुने दाबी गरिरहँदा चाहिँ नेकपा एमाले पनि आफ्नो जित सुनिश्चित रहेको दाबी गरिरहेको अवस्था छ। नेकपा एमाले यसअघि पनि त्यहाँ जित हासिल गरेको अवस्था थियो र यसपटक पनि जित हासिल गर्ने र त्यही अनुसारको उम्मेदवार भएको नेकपा एमाले चाहिँ दाबी गरिरहँदा चाहिँ नेपाली कङ्ग्रेसले पनि जित हासिल गर्ने, यसअघिको निर्वाचनमा थोरै मतान्तरले पराजित भएका कारण यसपटक चाहिँ नेपाली कङ्ग्रेसले नै विजय हुने दाबी गरिरहेको अवस्था छ। विशेष त इलाममा चाहिँ कडा प्रतिस्पर्धा हुने र निकै नै कडा प्रतिस्पर्धा हुने आकलन गरिएको अवस्था छ। पक्कै पनि मतदाताले आफ्नो मताधिकार कसलाई प्रयोग गर्छन्, कसलाई छान्छन् भन्ने कुरा त आजको मतदानबाट, मतदानको अन्तिम मत परिणामपछि चाहिँ पक्कै पनि थाहा हुनेछ। तर यसलाई चाहिँ विशेष चासोका साथ हेरिएको अवस्था पनि छ। अब इलामको उपनिर्वाचनबाट एउटा जनप्रतिनिधि प्रतिनिधि सभामा पुग्नुहुने अवस्था छ भने जुन रिक्त रहेको थियो बझाङको प्रदेश सभा सदस्यको, त्यहाँ पनि एकजना उम्मेदवारले विजय हासिल गर्ने र मतदाताले कसलाई चाहिँ रुचाउँछन् भन्ने कुरा अन्तिम मत परिणाम पछि मात्रै थाहा हुनेछ। पक्कै पनि अहिले पछिल्लो समय जुन राजनीतिक अस्थिरताका कारण आम जनतामा दलहरूप्रतिको वितृष्णा, त्योसँगै राजनीतिक दलहरूले सत्ता मोहमा नै लिप्त हुँदा आम जनतामा झनै वितृष्णा छाइरहेको अवस्था रहेको छ। धेरै युवाहरूले अब नयाँलाई अवसर दिनुपर्छ भन्ने आवाज पनि उठाइरहेको अवस्था छ र यो उपनिर्वाचनलाई विशेष महत्त्वका साथ यो अर्थमा हेरिएको पनि छ कि विशेष गरेर यो निर्वाचन जुन यसअघि आम निर्वाचन भएको थियो, यो अवधिमा चाहिँ केही काम भएन भन्ने गुनासो रहिरहँदा चाहिँ दलहरूप्रति वितृष्णा छाइरहँदा चाहिँ अब कसलाई चाहिँ जनताले मन पराउँछन्, भोट दिन्छन् भनेर विशेष चासोका साथ हेरिएको अवस्था छ। दर्शकवृन्द, हामी यहाँलाई बझाङतर्फ जोड्न चाहन्छौँ। बझाङको सुरक्षा व्यवस्थाको बारेमा हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ। हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ बझाङका प्रमुख जिल्ला अधिकारी विश्वमित्र कुइकेल। हजुर सर, स्वागत छ यहाँलाई यो विशेष प्रत्यक्ष प्रसारणमा। हजुर सर, सुनिरहनु भएको छ? दर्शकवृन्द, हामी बझाङका प्रमुख जिल्ला अधिकारीलाई प्रत्यक्ष रूपमा हाम्रो प्रत्यक्ष प्रसारणमा जोड्ने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, हामी यहाँलाई बझाङतर्फ जोड्ने प्रयासमा छौँ। बझाङका प्रमुख जिल्ला अधिकारी विश्वमित्र कुइकेलसँग हामी कुराकानी गर्ने प्रयासमा जुटेका छौँ। दर्शकवृन्द, हामी प्रत्यक्ष रूपमा यहाँहरूसँग जोडिएर आज भइरहेको ताजा अपडेटबारे यहाँलाई जानकारी गराइरहेका छौँ, जुन इलाम 2 र बझाङ प्रदेश 1 मा चाहिँ चुनाव भइरहेको छ, मतदान भइरहेको छ। यसको ताजा अपडेट हामी यहाँलाई गराइरहेका छौँ। हामीसँग फेरि जोडिनु भएको छ बझाङका प्रमुख जिल्ला अधिकारी विश्वामित्र कुइकेल। हजुर सर, सुनिरहनु भएको छ?
मैले सुन्दैछु, भन्नुहोस् त।
हजुर सर, स्वागत छ यहाँलाई यो टिभी टुडे टेलिभिजनको विशेष प्रत्यक्ष प्रसारणमा।
हजुर, धन्यवाद।
हजुर, अब बझाङमा चाहिँ प्रदेश सभाको निम्ति आज उपचुनाव भइरहेको छ सर, के कसरी भइरहेको छ अलिकति जानकारी गराइदिनुहोस् न सर।
हाम्रो चाहिँ जम्मा 74 मतदान स्थल र 93 वटा जुन केन्द्रहरू छन् ती सबै मतदान केन्द्रहरूमा चाहिँ समयमा नै मतदान प्रक्रिया सुरु भइसकेको छ र अहिलेसम्मको अवस्थामा चाहिँ लगभग 5000 मत चाहिँ खसिसकेको हामीसँग प्रारम्भिक विवरण छ र सबै ठाउँमा शान्तिपूर्ण रूपमा मतदान कार्य भइरहेको अवस्था छ।
हजुर। सुरक्षा व्यवस्था चाहिँ कसरी मिलाइएको छ, कसरी व्यवस्थापन गर्नुभएको छ सर?
हाम्रो चाहिँ विशेष गरी तीनवटा सुरक्षा निकायहरू नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल, तीनवटै ऊहरू चाहिँ युनिटहरू फिल्डमा परिचालित छन्।
हजुर
मोबाइलको रूपमा, गस्तीको रूपमा र बुथमा सुरक्षाको संवेदनशीलता अनुसार जुन वर्गीकरण गरिएको छ त्यो वर्गीकरणको योजना अनुसार अति संवेदनशील, संवेदनशील र सामान्य मतदान केन्द्रमा सोही अनुसार चाहिँ जनशक्ति परिचालित भएको अवस्था हो।
हजुर हजुर। अब सर, बझाङ अलि विकट पनि छ, अब धेरैमा चाहिँ मतदातामा चाहिँ ढुक्क भएर मतदान स्थलसम्म पुग्ने वातावरण या मतदान स्थलमा पुगिसकेपछि ढुक्कसँग आफ्नो मताधिकार प्रयोग गर्ने वातावरण छ या छैन भन्ने हिसाबले जुन भय रहिरहन्छ, त्यसलाई चाहिँ कसरी भन्नुहुन्छ, कसरी वर्णन गर्नुहुन्छ मतदातालाई चाहिँ ढुक्क भएर मतदान गर्ने वातावरण छ भनेर?
होइन, हामीले सबभन्दा महत्त्वपूर्ण नै मतदाता हो, मताधिकार भनेको मतदाताको मताधिकार भनेको सबभन्दा महत्त्वपूर्ण कुरा हो भनेर सुरक्षामा पनि पहिलो प्राथमिकता मतदातालाई दिएका छौँ।
हजुर।
त्यस कारणले गर्दाखेरि मतदाताले प्रयोग गर्ने बाटो, मतदान केन्द्रसम्म पुग्ने अवस्थालाई समेत हामीले दृष्टिगत गरेर त्यो अनुसार सुरक्षा प्रबन्ध मिलाएका छौँ। मतदाताहरू ढुक्कसँग आएर मतदान गर्ने वातावरण छ।
हजुर हजुर। अब आज 5 बजेसम्म मतदानको समय तोकिएको छ र 5 बजेसम्म नै मतदान सकिन्छ त?
सकिन्छ, किनभने अब मतदाताहरू चाहिँ को सङ्ख्या चाहिँ तुलनात्मक रूपमा चाहिँ अलिकति न्यून छ अहिले जिल्लामा रहेको मतदाता, किनभने अघिल्लो विषु पर्व मनाएर पनि फर्किसक्नुभयो र यहाँ चाहिँ अलिकति किरा टिप्ने पनि समय भएको हुँदा केही मतदाताहरू माथि जानुभएको भन्ने पनि मेसेज आएको छ।
हजुर हजुर
र अब सबै उसमा जनसङ्ख्याको अहिलेको रिसेन्ट ट्रेन्ड अनुसार चाहिँ धेरै जनशक्ति चाहिँ विदेशमा हुने अथवा भारत, यहाँ बझाङको लागि विशेष गरी भारततिर पनि हुने भएको हुँदाखेरि मतदाता चाहिँ अलिक कम नै हुनुहुन्छ।
हजुर
त्यो अनुसार हामीले लगभग 50% को हाराहारी मत खस्छ कि भन्ने हाम्रो अनुमान पनि छ।
हजुर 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 सर, अब मतदान सकिसकेपछि चाहिँ मतपेटिकाहरू मतगणनासम्म पुर्याउने व्यवस्था चाहिँ कसरी मिलाइएको छ?
जहाँसम्म मोटर बाटो भनौँ एक्सेस, रोड एक्सेस रहेको छ त्यहाँसम्म चाहिँ ऊबाट चाहिँ सवारी साधनको प्रबन्ध गरेका छौँ हामीले।
हजुर हजुर
जहाँ चाहिँ यहाँको एउटा साइपाल गाउँपालिका जहाँ चाहिँ मोटर बाटो पुगेको छैन त्यहाँबाट चाहिँ हेलिकप्टर मार्फत ढुवानी गर्ने गरी योजना बनाएका छौँ।
हजुर। मतगणना चाहिँ आजैदेखि सुरु हुन्छ या कहिलेदेखि सुरु हुन्छ र कति समय लाग्ने आकलन गर्नुभएको छ यहाँले?
मतगणना गर्नको लागि हामीले अनुमान गरे अनुसार जुन हेलिकप्टरबाट ढुवानी हुनु पनि आज सम्भावना चाहिँ एक स्थानको मात्र सम्भव देखिन्छ, दुवै स्थानको सम्भव देखिँदैन।
हजुर।
तीनवटा मतदान केन्द्रहरू चाहिँ त्यहाँबाट लिएर आउन पर्ने अवस्था हो। त्यसमा चाहिँ दुईवटासम्मको सम्भव हुन्छ कि भनेर हामीले पहल गरिरहेका छौँ। भएन भने भोलि बिहान आइपुग्दाखेरि भोलि चाहिँ 10-11 बजेबाट चाहिँ मतगणना प्रक्रिया सुरु हुने र बढीमा 2 दिनभित्र चाहिँ मत परिणाम आइसक्ने हामीले अनुमान गरेका छौँ।
हजुर हजुर सर, अब मतगणनामा पनि धेरै किसिमका समस्या यसअघिका निर्वाचनमा देखिने गरेका छन्, विभिन्न विवादहरू उठ्ने गरेका छन्, दलहरूप्रति, उम्मेदवारहरूप्रति र विभिन्न किसिमका समस्याहरू देखिने गरेका छन्। त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ र कसरी व्यवस्थापन गर्ने वातावरण मिलाउनु भएको छ?
अब मतगणना स्थलको सुरक्षाको चाहिँ आवश्यक प्रबन्ध हामीले विगतका विभिन्न जिल्लाहरूमा भएका अभ्यासहरूलाई पनि हेरेर त्यही अनुसारको मतगणना स्थलको सुरक्षा प्रबन्ध मिलाइसकिएको छ र जिल्ला अदालतमा नै मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ र त्यही नै मतगणना स्थल पनि तोकिएको छ र आवश्यक सुरक्षाको प्रबन्ध पनि त्यही अनुसार मिलाइएको छ। त्यस कारणले समस्या हुँदैन भन्नेमा हामी विश्वास गर्छौँ।
हस् सर, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग जोडिनु भएको थियो बझाङका प्रमुख जिल्ला अधिकारी विश्वामित्र कुकेल। उहाँले चाहिँ बझाङमा अहिलेसम्म खसेको मत र मतदान गर्नको निम्ति मिलाइएको वातावरण व्यवस्थापन र सबै विषयमा चाहिँ उहाँले जानकारी गराउनु भएको छ। बझाङमा चाहिँ आजैदेखि सबै मतगणना सुरु नभए पनि भोलिदेखि चाहिँ मतगणना हुने र 2 दिन पछि चाहिँ विशेष त अब मतगणनाको निम्ति चाहिँ 2 दिन लाग्ने र 2 दिनपछि चाहिँ अन्तिम मत परिणाम सार्वजनिक हुने र मतगणना स्थलमा पनि विशेष सुरक्षा व्यवस्थापन गरिएको उहाँले हामीलाई जानकारी दिनुभएको छ। दर्शकवृन्द, यहाँलाई हामी ताजा अपडेट गराइरहेका छौँ। इलाम 2 र बझाङ 1 कमा चाहिँ मतदान जारी रहेको अवस्था छ। बिहान 7 बजेदेखि सुरु भएको मतदान अहिले जारी रहेको छ र अहिले उत्साहित रूपमा मतदाताहरू पनि बढ्दै गइरहेको अवस्था छ। बिहानको तुलनामा अहिले चाहिँ क्रमिक रूपमा मतदाताहरू पनि बढ्दै गइरहेका छन्, लाइन बाक्लिँदै गएको अवस्था छ। बिहान 7 बजेबाट मतदान सुरु भएको थियो र अहिले पनि जारी रहेको छ। मतदान साँझ 5 बजेसम्म जारी रहनेछ। कुनै पनि मतदाताले 5 बजेसम्म चाहिँ मतदान गर्न सक्नेछन्। यसैबीच इलाम क्षेत्र नम्बर 2 मा चाहिँ नेकपा एमालेका उम्मेदवार सुहाङ नेमुवाङ, त्यसैगरी नेपाली कंग्रेसका उम्मेदवार डम्बर खड्का, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार मिलन लिम्बू, पहिचानवादी उम्मेदवार चाहिँ डकेन्द्र सिंह थेगिमले मतदान गरिसक्नु भएको अवस्था छ। 19 जना उम्मेदवारले नै आफ्नो आफ्नो क्षेत्रबाट मतदान गरिसकेको अवस्था छ। दर्शकवृन्द, इलामको हामी सुरक्षा व्यवस्था र मतदानका निम्ति गरिएको व्यवस्थापनको विषयमा थप जानकारी लिनेछौँ। त्यसका लागि जिल्ला प्रशासन कार्यालय इलामका सूचना अधिकारी हरिकुमार थापा हामीसँग प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। सर, स्वागत छ टिभी टुडे टेलिभिजनको यो विशेष प्रत्यक्ष प्रसारणमा।
नमस्ते।
हजुर सर।
नमस्कार।
हजुर सर, अब इलाममा आज उपनिर्वाचनका निम्ति चाहिँ मतदान भइरहेको अवस्था छ र अलि यसको बारेमा जानकारी गराइदिनुहोस् न, कसरी मतदान भइरहेको छ अहिले?
हजुर। हुन्छ, यो मतदान केन्द्र म अहिले जिल्ला प्रशासन कार्यालय इलामको सूचना अधिकारी हरि थापा मगर यतिखेर प्रत्यक्ष प्रसारणमा छु।
हजुर हजुर हजुर
अहिलेसम्ममा म यो इलामको माई नगरपालिका,
हजुर
माई नगरपालिका चुलाचुली र माङ्सेबुङमा अनुगमनको रूपमा हिँडेको छु। त्यसमा त्यहाँ चाहिँ अहिले म माई नगरपालिकामा चाहिँ, हेलो, म माई नगरपालिकामा छु।
हजुर हजुर सर, हजुर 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 सर,
माई नगरपालिकाको वीरेन्द्र मावि कपरसुकामा छु। त्यसमा चाहिँ अहिलेसम्म खसेको मत सङ्ख्या तपाईँलाई टोटलमा म भन्न गइरहेको छु।
हजुर सर,
अहिले चुनावी माहौल एकदम राम्रो सहज तरिकाले भइरहेछ। अहिले चाहिँ चुलाचुलीको म माई नगरपालिकामा बसे पनि चुलाचुलीको चाहिँ मत सङ्ख्या अहिलेसम्म खसेको मत सङ्ख्या चुलाचुली 1 नम्बरमा 224, क केन्द्र ख केन्द्रमा 236 गरी जम्मा 896।
हजुर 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 सर,
त्यस्तै गरेर चुलाचुलीकै 2 नम्बर जनता माविमा चुली कञ्चनपुर भन्ने ठाउँमा जम्मा 418 मत खसिसकेका छ।
हजुर सर,
त्यस्तै गरेर चुलाचुलीकै बालज्योति केन्द्रमा क ख ग गरेर जम्मा जम्मै 542 मत खसिसकेका छ। त्यस्तै गरी चुलाचुलीकै पोङनाम भन्ने ठाउँमा, त्यो चाहिँ इलामको चुलाचुलीदेखि थोरै पर पर्छ, त्यो चाहिँ 170 खसिसकेको छ।
हजुर
अब माई नगरपालिका 7 नम्बर वार्डमा चाहिँ जम्माजम्मी क ख ग गरेर 3टा छ, त्यसमा चाहिँ 310 खसिसकेको छ मत सङ्ख्या, महिला पुरुष टोटल गरेर।
हजुर
त्यसै गरी भगवती मावि 6 इलाम क ख ग 3टा केन्द्र छ, यसमा चाहिँ क केन्द्रमा जम्मा 232, खमा महिला पुरुष गरेर जम्मा 200, त्यस्तै गरेर 210 गरेर टोटल चाहिँ मैले निकाल्न भ्याइरहेको छुइनँ।
हजुर
यो अलिकति मौसम पनि गर्मी गर्मी छ, त्यही कारणले गर्दाखेरि म अलिक व्यस्तता भएको कारणले गर्दाखेरि यो मान्छेको भिडभाडले गर्दाखेरि मैले पनि निकाल्न सकिरहेको छुइनँ।
हजुर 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 सर। हजुर हजुर
तर मतदान केन्द्रहरूमा म पुगिरहने छु। अलि मतदान केन्द्र चाहिँ यो हाम्रो इलामको जस्तो किलोमिटरको हिसाबले अलिक टाढा टाढा भएको कारणले एउटा मतदान केन्द्रबाट अर्को मतदान केन्द्रमा पुग्नको लागि चाहिँ थोरै समय लाग्ने हुनाले मैले माई नगरपालिकाको 7 र 6 र 7को चाहिँ अपडेट मैले गरेँ।
हजुर हजुर
अब 8को दिन बाँकी छ। म त्यो केन्द्रमा पुगेर हजुरहरू समक्ष हजुरहरूलाई प्रत्यक्ष प्रसारणमा म जोडेँ।
हजुर सर, अब यहाँ हजुर सर, यहाँ चाहिँ अनुगमन गर्दै मतदान स्थलसम्म पुगिरहँदा चाहिँ के देख्नुहुन्छ सर?
हजुर,
कतिको उत्साह छ मतदातामा, कतिको उपस्थिति छ सर?
एकदम मतदाताहरू एकदम उत्साहित तरिकाले पार्टी प्रतिनिधिज्यूहरू जो बस्नु भएको छ एकदम सहज तरिकाले निर्वाचन सम्पन्न भइरहेछ।
हजुर
त्यसमा प्रहरी प्रशासनदेखि लिएर जम्मै यहाँको राजनीतिक दलहरूसम्म पनि म कन्ट्याक्टमा छु। राजनीतिक दलहरूले पनि राम्रो तरिकाले लिइराख्नु भएको छ। प्रहरीहरूको हाम्रो सुरक्षा राम्रो तरिकाले भइरहेछ।
हजुर हजुर सर, अलिकति अब सुरक्षा व्यवस्थापनकै जानकारी गराउँदा चाहिँ सर, इलाममा कसरी मिलाइएको छ सुरक्षा व्यवस्थापन?
त्यस्तो केही छैन। सुरक्षा व्यवस्थापन भनेको चाहिँ हाम्रो जिल्ला प्रहरी कार्यालय, सशस्त्र प्रहरी, नेपाल आर्मी गरेर हामीले नेपाल आर्मीको फर्स्ट लाइनमा नेपाल प्रहरी, त्यसपछि नेपाल सशस्त्रको एपिएफको टोली, त्यसपछि नेपाली सेनाको टोलीहरू थर्ड लाइनमा गरेर हामीले सुरक्षा व्यवस्था एकदम कडाइका साथ गरेका छौँ।
हजुर हजुर हजुर
मतदान स्थलहरूमा सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोलीहरू स्ट्यान्ड बाईमा हुनुहुन्छ।
हजुर
एकदम राम्रो तरिकाले सम्पन्न भइरहेछ अहिलेसम्म, त्यस्तो केही भएन।
हजुर, अब मतदातालाई चाहिँ ढुक्क भएर आफ्नो मताधिकार प्रयोग गर्ने वातावरण चाहिँ इलाममा व्यवस्थापन गर्नुभएको छ।
हजुर हजुर, अब कस्तो हुन्छ भने जनप्रतिनिधिहरूको उहाँहरूको हामीले बाहिर फाल्टै राखेको छौँ। त्यो ठाउँबाट चाहिँ नाम लिस्ट लेखेर मतदान स्थलसम्म जानको लागि एरिया अलिकति कनेक्ट गर्नको लागि थोरै एरिया ग्याप गरेर हामीले एकदम सहज तरिकाले अप्नाइरहनु भएको छ।
हजुर
सुरक्षाको टोलीहरू लागिरहनु भएको छ त्यो कार्यमा चाहिँ। अब यहाँको जनप्रतिनिधिहरूले पनि सहयोग गरिराख्नु भएको छ। त्यसमा सुरक्षाको टोली पनि लागेर अलिक थोरै 200-300 मिटर पर राखेर नाम टिपाउने, नाम टिपाएर गएर मतदान स्थलमा गएर भोट खसाल्नुहुन्छ उहाँहरूले।
हजुर
अनि त्यता दुई अब एक्जिट र इनको दुईवटा बाटो बनाएको छ, एक्जिट गर्ने ठाउँ अर्कै, इन गर्ने ठाउँ अर्कै, एकदम सहज तरिकाले चलिरहेको छ म्याम।
हजुर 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 हजुर। अब सर, मतदान स्थलसम्म पुग्नको निम्ति चाहिँ मतदातालाई चाहिँ कतिको सहज असहज भएको छ? सवारी साधनको व्यवस्थापन चाहिँ के कस्तो छ?
सवारी साधन के छ भने सवारी साधन चाहिँ हामीले कति किलोमिटरदेखि यता चाहिँ ल्याउनु नपाउने भनेर हामीले नर्म्स तयार गरेर सर्वदलीय मिटिङ गरेर राखेको छु।
हजुर
त्यो मिटिङ अनुसार उहाँहरूले त्यो तरिकाले गर्नुहुन्छ। जस्तो अपाङ्ग महिलाहरू हुनुहुन्छ, अशक्त अनि जो प्रेग्नेन्सी महिलाहरू, उहाँहरूको लागि चाहिँ उहाँहरूले आफूले व्यवस्था गरेर हामीले मतदान स्थलबाट पासको व्यवस्था गरेका छौँ। त्यो पासको व्यवस्था गरिसकेपछि मतदान स्थलसम्म ल्याउने अनुमति पत्र दिन्छौँ।
हजुर
यहाँबाट अनुमति पत्र दिइसकेपछि अनि उहाँहरूले लिएर सहज तरिकाले लगाइराख्नु भएको छ अहिलेसम्म।
हजुर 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 सर, अब यो अहिलेको सम्मको समयावधिमा चाहिँ शान्तिपूर्ण रूपमा मतदान भइरहँदा कुनै पनि अप्रिय घटनाहरू नभइरहँदा अबको यो समयमा पनि 5 बजेसम्म पनि कुनै पनि अप्रिय घटना हुँदैनन्, शान्तिपूर्ण रूपमा सबैले आफ्नो मताधिकार प्रयोग गर्छन् भनेर यहाँहरू चाहिँ ढुक्क हुनुहुन्छ?
हजुर, हामी 100%, किनभने सुरक्षाको टोली एकदम कडी कडाइका साथ लागेको छ।
हजुर हजुर
सुरक्षा टोली
हजुर
एक मिनट है म्याम,
हजुर सर।
के अरे शान्तिपूर्ण तरिकाले भइरहेछ सुरक्षा टोली। जस्तो यहाँको वडा अध्यक्षज्यू पनि यहाँ आएर उहाँले म्यानेजमेन्ट पक्ष पनि राम्रो हेरिराख्नु भएको छ। यहाँको सर्वसाधारणलाई उहाँहरूसँग कोअर्डिनेसन गरेर जनप्रतिनिधिहरू जो हुनुहुन्छ एकदमै लाग्नु भएको छ।
हजुर, जनप्रतिनिधि पनि लाग्नु भएको छ। हजुर हजुर
उहाँको पार्टी प्रतिनिधिहरूसँग बसेर मैले पनि कोअर्डिनेसन गरिरहेको छु। अब यो अहिले चाहिँ यो 6 र 7मा छु, अब म 8मा जान्छु,
हजुर हजुर सर, अब मतदान सकिसकेपछि चाहिँ मतपेटिकाहरू सुरक्षित रूपमा मतगणना स्थलमा पुर्याउनको निम्ति चाहिँ कस्तो व्यवस्था गर्नुभएको छ र आजै सबै मतपेटिकाहरू मतगणना स्थलमा चाहिँ पुर्याउनुहुन्छ, के छ त्यसको व्यवस्थापन?
8मा जान्छु। हजुर म्याडम, कस्तो छ भने अब इलामको अलिकति विकट एरियामा पनि छ, जस्तो चुलाचुली भनेको माङ्सेबुङ र चुलाचुली भनेको इलामको एकदम पछिल्लो, यो हाम्रो चाहिँ मेची उर्लाबारी मेची कटेर पनि उता कोशी पुगेर कोशीको टपबाट हामीले लिएर आउनुपर्ने हुन्छ।
हजुर हजुर
त्यसको लागि चाहिँ हामीले गाडीको व्यवस्थापन गरेका छौँ।
हजुर
बेलुका सबै कनेक्सन गरेर अनि प्रहरीको टोली छ, प्रहरीको टोली लागेर अनि उहाँहरूले एउटा स्थानमा बटुल्ने, त्यसपछि खसेको मत सङ्ख्याहरूलाई एक ठाउँबाट अर्को ठाउँमा लानलाई त्यसरी गरेका छौँ।
हजुर हजुर
अब यहाँको माई नगरपालिका भयो, चुलाचुली, माङ्सेबुङ, यो तिनवटाको चाहिँ यता तल्लो तल्लो बाटोबाट हामी छापा हुँदै जान्छौँ।
हजुर, मतगणना चाहिँ आजैदेखि सुरु गर्नुहुन्छ या भोलिदेखि?
त्यो चाहिँ अब सर्वदलीय मिटिङ बस्छ म्याडम, सुरुमा सर्वदलीय मिटिङ बस्छ, बसेर अब निर्णय के हुन्छ त्यसपछि हुन्छ।
हजुर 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 हजुर, अब मतगणनाको लागि चाहिँ कति समय लाग्ने आकलन गर्नुभएको छ? अन्तिम मत परिणाम आउनु? हजुर
सम्भवतः हाम्रो भोलिसम्ममा हुन्छ होला म्याडम,
हजुर हजुर, हस् सर, अमूल्य समय।
भोलिसम्ममा।
हजुर सर, हजुर,
हस् हस् हस्, हजुरहरूको टिभीलाई सम्पूर्ण इन्टायर टिमलाई पनि धन्यवाद, हाम्रो सूचना जारी प्रसारण गरिदिनु भएकोमा।
धेरै धेरै धन्यवाद सर।
हस् म्याडम, हस्
हस् सर, यहाँलाई पनि अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
हस्, thank.
दर्शकबिन, हामीसँग जोडिनु भएको थियो इलामको जिल्ला प्रशासन कार्यालय इलामका सूचना अधिकारी हरिकुमार थापा। उहाँले चाहिँ अहिले इलाममा कसरी मतदान भइरहेको छ र मतदानका निम्ति सुरक्षा व्यवस्थापनसँगै मतदान भइसकेपछि मतपेटिकालाई चाहिँ सुरक्षित रूपमा मतगणना स्थलमा पुर्याउनको निम्ति के कस्तो व्यवस्थापन गरिएको छ त्यो विषयमा हामीलाई उहाँले जानकारी गराउनु भएको अवस्था छ। दर्शकबिन, हामी यहाँहरूसँग प्रत्यक्ष रूपमा जोडिएर पछिल्लो अपडेट यहाँहरूमाझ राखिरहेका छौँ। अहिले इलाम र बझाङमा उपनिर्वाचनका लागि मतदान भइरहेको अवस्था छ। बिहान 7 बजेदेखि सुरु भएको मतदान बेलुका 5 बजेसम्म जारी रहनेछ र उत्साहित रूपमा शान्तिपूर्ण रूपमा चाहिँ मतदान भइरहेको अवस्था छ। अहिले यो पछिल्लो समय चाहिँ मतदाताको उपस्थिति पनि बाक्लिँदै गएको अवस्था छ। पक्कै पनि मतदाताले चाहिँ उत्साहित रूपमा आफ्नो मताधिकार प्रयोग गरिरहेको अवस्था छ। पक्कै पनि यहाँसँग प्रत्यक्ष रूपमा जोडिएर हामी निरन्तर रूपमा पछिल्लो अपडेट, उपनिर्वाचनको पछिल्लो अपडेट गराउने नै छौँ। अहिलेको लागि भने हामी बिदा हुन चाहन्छौँ।